नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ म राजन जयगढी। समाचार सुरु गरौँ हेडलाइन्स न्युजबाट। बहुविवाहलाई कानुनी मान्यता दिने चर्चासँगै सरोकारवालाहरू उद्वेलित, बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन नल्याइने मन्त्री अजय कुमार चौरासियाको प्रतिबद्धता। आगामी सन् 2030 सम्ममा वार्षिक 16 लाखको हाराहारीमा पर्यटक भित्र्याउन सक्ने प्रक्षेपण, सबैभन्दा बढी भारतीय पर्यटकहरू भित्रिरहेको तथ्याङ्क। संसदको तर्फबाट जलवायु परिवर्तनका असर सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलनको तयारी, आगामी भदौ पहिलो साता सम्मेलन आयोजना गरिने सभामुख देवराज घिमिरेद्वारा जानकारी। र युद्धकालमा मारिएका 17,000को नाममा माओवादीलाई बदनाम गर्ने कसरत जारी रहेको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। नेपालमा फेरि एकपटक नयाँ आन्दोलन र विद्रोहले जन्म लिने प्रचण्डको दावी।
करियर रोज्ने बेलाका किशोर किशोरी युवा थाहा छ कि छैन होला तपाईहरूकै लागि उपलब्ध छ नि वृत्ति मार्ग निर्देशन सेवा हो, वृत्ति मार्ग निर्देशन सेवा। कुन विषय पढ्ने, कुन करियर रोज्ने, कुन पेसा व्यवसाय अवलम्बन गर्ने, यदि तपाई पर्नु भएको छ भने अलमलमा जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा, जाउँ है वृत्ति मार्ग निर्देशन सेवा केन्द्रमा।
अब समाचार विस्तारमा। बहुविवाहलाई कानुनी मान्यता दिने कानुन ल्याउने चर्चासँगै अधिकार कर्मीहरूसहित सरोकारवालाहरू उद्वेलित भएका छन्। सरकारले मुलुकी देवानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानुन ल्याएको भन्दै समाचारहरू प्रकाशित भएका छन्। सरकारले गलत सम्बन्धबाट गर्भ रही जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानुन संशोधन गर्न लागेको बताइएको छ। यसैबीच कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन नल्याइने दावी गर्नुभएको छ। आइतबार नेपाल महिला संघको ज्ञापन पत्र बुझ्दै मन्त्री चौरासियाले सरकारले गलत सम्बन्धबाट गर्भ रही जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानुन संशोधन गर्न लागेको स्पष्ट पार्नु भएको छ। उहाँले पुरुष वा महिला जो कोही दोषी छ उसलाई कारवाही गरिने गरी कानुन निर्माण गर्न लागेको जानकारी दिनुभएको हो।
एउटा मसौदा तयार भएको छ, त्यसमा बहुविवाहको कुरा छैन। गलत सम्बन्धबाट, अब गलतै भनौँ, पुरुषले महिलालाई ढाँट्ने, महिलाले पुरुषलाई ढाँटेको सम्बन्धबाट गर्भबाट बच्चा गर्भ रहन गएको अवस्थामा त्यो बच्चाको लागि, त्यो बाल अधिकारको लागि त्यो कानुनमा संशोधन भएको छ। त्यो संशोधनले अथवा त्यो संशोधन गर्नु नपर्ने हो भने त्यो पनि हटाइदिन्छौँ हामी। र महिलासँग ढाँटेर पुरुषले सम्बन्ध गरेको मात्रै होइन, महिलाले पनि पुरुषसँग ढाँटेर सम्बन्ध गर्यो भने दुवै कारवाहीको भागी हुने कानुन हुँदैछ। किनभने दुईटाको मन नभएर त कुनै काम हुँदैन। त्यसकारण अब यो बहुविवाहलाई निस्तेज पार्नको लागि जसरी पुरुषलाई कारवाही गर्ने व्यवस्था छ त्यस्तै महिलालाई पनि कारवाही हुन्छ। अब रह्यो त्यो बच्चाको अधिकारको कुरा, उसको त केही गल्ती छैन नि, बाबुआमाले गल्ती गर्यो, उसलाई कति सजाय दिने, उसको हक नाता कायम गर्ने कि नगर्ने, त्यो महिलाको लागि पुरुषले नै ढाँटेर गरेको छ भने त्यो महिलाको लागि क्षतिपूर्ति भराउने कि नभराउने, पर्याप्त क्षतिपूर्ति भराउने व्यवस्था संशोधनको लागि गएको छ। बहुविवाहलाई प्रोत्साहन गर्ने।
मन्त्री चौरासियाले मस्यौदा मन्त्री परिषदको समितिमा छलफलका क्रममा रहेको र पूरा तयार नभइसकेकाले सरकारको धारणा हो भनेर प्रचार नगर्न आग्रह गर्नुभयो। केही समाचार माध्यमहरूमा गलत सम्बन्धबाट जन्मिएको सन्तान र श्रीमतीलाई सम्बन्धित व्यक्तिले स्वीकार गर्न चाहे स्वीकार्न सक्ने कानुनी व्यवस्था हुन लागेको उल्लेख गरिएको छ। नेपाल महिला संघले बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन गैर जिम्मेवारपूर्ण रहेको जिकिर गर्दै तत्काल रोक्न माग गरेको छ। संघले आइतबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियालाई ज्ञापन पत्र बुझाएको छ। सरकारले मुलुकी देवानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानुन ल्याउनु गैर जिम्मेवारपूर्ण, प्रतिगामी एवं आपत्तिजनक रहेको महिला संघको ठहर रहेको छ। संघकी अध्यक्ष उषा राउत मिश्रले कठोर सङ्घर्षबाट प्राप्त उपलब्धिहरू कमजोर बनाइँदा आफूहरू मौन बस्न नसक्ने चेतावनी दिनुभएको छ। उहाँले महिला विरोधी र प्रतिगामी प्रस्ताव तत्काल फिर्ता लिन आग्रह गर्नुभएको हो।
एउटा कम्प्लिटली एउटा ग्रुप नै अर्को मिटिङमा आऊ, तपाईँहरू रोडमा बिआइसिसी घेर्न आऊ भनेर हामीलाई प्रेसर गरिराखेको अवस्था हो। हामी क्लियर नभइकन यो विषयमा कुनै पनि अगाडि बढ्दैनौँ भनेर नै हो मन्त्रीज्यू। र हामी नेपाल महिला सङ्घ सचेत छौँ। मन्त्रीज्यूसँग यो कुरा भइसकिसकेपछि हामीले एउटा सानो विज्ञप्ति तयार गऱ्यौँ। यदि यो मुलुकी अपराध संहिता विरुद्धको कानुनहरू ल्याउँदैछ भने हाम्रो घोर आपत्ति हुन्छ त्यसमा भने।
मुलुकी देवानी संहिता 2074ले स्पष्ट रूपमा कुनै पनि विवाह पुरुषले वैवाहिक सम्बन्ध कायम रहँदा अर्को विवाह गर्न नपाउने र त्यसको विवाह स्वतः बदर हुने व्यवस्था गरेको छ। पछिल्लो समय नेपालमा पर्यटकहरूको आवागमनमा उल्लेख्य वृद्धि भएको सरकारी तथ्याङ्कले देखाएको छ। सरकारले आगामी सन् 2030 सम्ममा नेपाल घुम्न आउने पर्यटकको संख्या वार्षिक 12 लाखको हाराहारीमा पुग्ने प्रक्षेपण गरेको छ। नेपाल पर्यटन बोर्डका अनुसार हवाई पूर्वाधारदेखि नेपाल एयरलाइन्सले गन्तव्य बढाउन सके पर्यटकको संख्यामा भारी रूपमा वृद्धि हुनेछ। नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाले गत जुलाईमा 70,000 भन्दा बढी पर्यटक आएको बताउनु भएको छ। यसरी पर्यटक वृद्धि 2025मा करिब 12 लाख पर्यटक आगमनको हाराहारीमा पुगिनेछ। उहाँका अनुसार जुलाईमा सबैभन्दा बढी भारतबाट 27,000 भन्दा बढी पर्यटक भित्रिएका छन्।
अहिले हामीले पर्यटक आगमनको क्रमलाई हेर्दाखेरि 2025 को जुलाईसम्ममा 70,000 प्लस पर्यटक आगमन भएको देखिन्छ, जुन 2024 जुलाईको आँकडा हेर्दाखेरि केही निश्चित प्रतिशतमा वृद्धि भएकै छ। सरस्वती हेर्दाखेरि यही ट्रेन्ड कन्टिन्यू भयो भने 2025मा हामी 11.5-12 लाख पर्यटक आगमनको हाराहारीमा पुग्ने जस्तो प्रक्षेपण प्रोजेक्सन गर्न सक्छौँ तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने। र पछिल्ला यो गत वर्षदेखि हेर्ने हो भने अब इन्डियाको एराइभल, चाइनाको एराइभल कन्सट्यान्ट नै छ, अमेरिका, युके, श्रीलङ्का, बङ्गलादेशको एराइभल फ्लक्चुएट भइरहन्छ र मोरलेस पाँचौँदेखि छैटौँ पोजिसनसम्मका कन्ट्री हुन् यिनीहरू आगमनको हिसाबले हेर्दाखेरि।
पछिल्ला दिनहरूमा नेपालमा भारत, चीन, श्रीलङ्कादेखि अमेरिकनहरू नेपाल घुम्न आउने क्रम ह्वात्तै बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले अभिव्यक्त गरेका कुराहरूको भुक्तानी कुनै पनि समयमा दिन आफू तयार रहेको बताउनु भएको छ। आइतबार बालुवाटारमा आयोजित एक कार्यक्रममा उहाँले आफूले भनेका कुनै पनि कुराहरू गलत भए तत्काल भुक्तानी दिने बताउनु भएको छ। उहाँले सरकारको परिभाषा बदल्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले सरकार शासक नभई व्यवस्थापक र सेवक भएको जिकिर गर्नुभएको छ।
तथ्यका आधारमा चुनौतीका साथ म भन्छु, अहिले मैले भनेका कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले छापेको नोटमा लेखा हुन्छ, कसैले भुक्तानी माग्न आएमा रु यति तत्काल भुक्तान दिनेछ। मैले भनेका कुराहरूमा पनि तत्काल भुक्तान दिनेछु यदि मिल्दैन भने। अब गाली गलौज गर्न त डिक्सनरी पल्टाइ पल्टाइ खोजेर गरे हुन्छ।
प्रधानमन्त्री ओलीले आफूमाथि कसैलाई पनि गाली गर्नु छ भने शब्दकोश पल्टाएर शब्द खोजी खोजी गाली गर्न पाइने पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले महाराजगञ्ज नर्सिङ क्याम्पसलाई गुणस्तर सुनिश्चितता एवं प्रत्यायनको प्रमाणपत्र नदिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। आइतबार क्याम्पसमा आयोजित एक कार्यक्रममा उहाँले क्यूएए को महत्त्व आफूले राम्रोसँग बुझेको बताउनुभयो। कुनै पनि साना कारण देखाई व्यक्तिगत र राजनैतिक प्रतिशोध साधेर शिक्षालयहरूलाई प्रमाणपत्र नदिनु दुःखको विषय भएको मन्त्री देउबाको भनाइ छ।
Why is there no QAA for Maharajgunj campus? यो त एकदमै प्रेस्टिजियस क्याम्पस हो र यो क्याम्पसमा कुनै पनि क्वालिटी नपुगेको कुरा चाहिँ छैन होला। म पनि अब in my other life I have many hats I wear. Besides my political life, I am very closely linked to education as well. र क्युएएको महत्त्व एउटा क्याम्पसलाई के हुन्छ भन्ने म राम्रोसँग बुझ्छु र कुनै पनि सानो सानो आफ्नो पर्सनल रिसिबी, पोलिटिकल प्रतिशोधको कारण चाहिँ यत्रो क्याम्पसले क्युए नपाउनु चाहिँ राम्रो कुरा होइन। Whoever is responsible.
मन्त्री राणाले चिकित्सकले सर्जरी अपरेसन गर्ने भए पनि नर्सले जीवनकै हेरचाह गर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधान नमान्नेहरूले मात्रै संसद अवरुद्ध गरिरहेको बताउनु भएको छ। आइतबार बालुवाटारमा आयोजित एक कार्यक्रममा उहाँले संसद नचाहिएकाहरूले मात्रै संसदमा अवरोध सिर्जना गरेको दावी गर्नुभयो। अराजकता र राजा चाहनेहरुले नै अहिले संसदमा अवरोध गरिरहेको उहाँको आरोप छ। प्रधानमन्त्री ओलीले संसदभित्र पसेर संसदीय व्यवस्था भत्काउने र आगो बाल्ने सोच भएकाहरूबाट वर्तमान शासन प्रणालीमा समस्या उत्पन्न भएको जिकिर गर्नुभएको छ।
जो मान्छे संविधान मान्दैन, जो मान्छे प्रणाली मान्दैन, लोकतन्त्र मान्दैन, ती मान्छेहरू संसदमा त्यस्ता मान्छेहरू छन् र संसद अवरुद्ध गरिराखेका छन्। उनीहरूलाई संसद चाहिएकै छैन त, उनीहरूलाई अर्कै सिस्टम चाहिएको छ। कसैलाई एनार्किजम, कसैलाई राजतन्त्र चाहिएको छ, संसद किन चाहियो? त्यसकारण उनीहरू संसद देख्न सुन्न मान्दैनन्। ती आएर भित्रै पसेर, बाहिरबाट मात्रै भत्काउने होइन कि भित्रै पसेर भत्काउने, भित्रै पसेर आगो बाल्ने सोचमा भएका मान्छेहरू पनि भएपछि अनि प्रणालीमा समस्या उत्पन्न हुँदैन। अहिले प्रणाली।
प्रधानमन्त्री ओलीले नेपाल अहिले श्रीलङ्का र वा बङ्गलादेश कुनै पनि नबन्ने बताउनुभयो। व्यवस्थामाथि प्रहार गर्ने विरुद्ध प्रतिकार गर्न पनि तयार रहेको उहाँको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्माले भूमि वितरण प्रक्रिया पारदर्शी बनाउन भूमि विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। आइतबार संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विधेयकमाथिको छलफलमा सचिव शर्माले विगतमा भइरहेको मनपरी र शङ्कास्पद रूपमा भूमि वितरणको निर्मूल पार्ने विधेयक महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले स्थानीय तहमार्फत विस्तृत छानबिनपछि मात्रै वास्तविक भूमिहीनहरूलाई जग्गा वितरण गरिने व्यवस्था विधेयकमा रहेको भन्दै अनावश्यक शङ्का नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ।
वितरणको हकमा चाहिँ अरूले पाउँछन् कि भन्ने जुन आशंका छ त्यो चाहिँ निराकरण हुन्छ र स्थानीय तहका सरकारहरू सबै मिल्यो भने त हामीले भन्न सक्ने अवस्था भएन। जनप्रतिनिधिहरूलाई हामीले विश्वास गर्ने हुन्छ। जनप्रतिनिधिहरूले छानबिन गरेर पेस गरेको प्रतिवेदनको आधारमा भेरिफिकेसन गरेर हामी कहाँ जुन मालपोत कार्यालयमा LRIMS भन्ने छ त्यसले अन्यत्र जग्गा भएको नभएको पहिचान दिन्छ। त्यस्तो अवस्थामा ती अभिलेख हेरिसकेपछि मात्रै वितरण गर्ने भएको कारणले गर्दा विगतमा देखिएको वितरण गरिएको जग्गाको जति आशंका गरिएको थियो अब वितरण हुने जग्गाको सन्दर्भमा चाहिँ जस्टिफिकेसन पर्याप्त हुने भएको हुनाले त्यसको जवाबदेही स्थानीय तह पनि हुने भएको कारणले गर्दा अब वितरण हुने जग्गाको सन्दर्भमा रियलिस्टिक हुन्छ भन्ने हाम्रो विश्वास रहेको छ।
उहाँले मालपोत कार्यालयमा भूमि भए नभएको पुष्टि गरेर मात्र वास्तविक भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउन विधेयकले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सभामुख देवराज घिमिरेले जलवायु परिवर्तनले पारिरहेको असर सम्बन्धमा नेपालको संसदको तर्फबाट आगामी भदौ 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जानकारी दिनुभएको छ। सभामुखहरूको छैटौं विश्व सम्मेलनमा सहभागी भई आइतबार स्वदेश फर्किनुभएका सभामुख घिमिरेले नेपालको संसदको तर्फबाट भदौको 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गरिने बताउनुभयो। त्यसबारे पनि सम्मेलनमा छलफल भएको उहाँको भनाइ छ।
हामीले भुटानसँग भेटघाट भएको छ। अब हामीले पनि जलवायुले पारेको असरलाई लिएर संसदको तर्फबाट निकट भविष्यमा भन्नाले यही भदौको 2 र 3 गते यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यसको सन्दर्भमा पनि कुराकानी भयो भने आइपियुका अध्यक्षसँग पनि अब हामीले आउँदो जनवरी 30 र 31मा एउटा एसिया पेसिफिक रिजनको यही जलवायुका असरहरूसँग सम्बन्धित एउटा आइपियुकै आयोजनामा चाहिँ हामीले एउटा कार्यक्रम काठमाडौँमा गर्ने तयारी गरिरहेका छौँ। त्यसको तयारीको सन्दर्भमा पनि कतिपय द्विपक्षीय उहाँहरूसँग सल्लाह गर्ने, छलफल गर्न, त्यसलाई अझ प्रभावकारी कसरी पार्न सकिन्छ भन्ने विषयमा अब अध्यक्षको तर्फबाट आफ्ना धारणाहरू, हामी आयोजकको तर्फबाट राख्ने कुराहरू भएर पनि छलफलहरू भए। यसरी यसपालिको बैठक विश्वभरिका संसदका प्रमुखहरूसँगको बहस छलफल र द्विपक्षीय रूपबाटको भेटघाट र बहुपक्षीय रूपबाट अहिले हामीले गरिरहेका काम कारबाहीहरू, गतिविधिहरू र यसले पाइरहेका असर, त्यसमा पनि अब नेपाल चाहिँ कम विकसित मुलुकबाट विकासशील मुलुकमा अब यही 26बाट जानुपर्ने स्थिति।
सभामुख घिमिरे अन्तर्व्यवस्थापिका संघ र संयुक्त राष्ट्रसङ्घद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा सहभागी हुन 3 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै साउन 11 गते जेनेभा जानुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्र शाह असली राजा नभएको दावी गर्नुभएको छ। आइतबार बालुवाटारमा आयोजित लोकतन्त्र र जनअभिमत नेपालको निर्वाचन इतिहास लोकार्पण समारोहमा उहाँले ज्ञानेन्द्र शाहलाई कुशको राजाको संज्ञा दिनुभएको छ। वास्तविक राजतन्त्र वीरेन्द्र र दिपेन्द्रको मृत्युसँगै सकिएको उहाँको टिप्पणी छ।
त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबा माथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि।
प्रधानमन्त्री ओलीले राजतन्त्र षड्यन्त्रकारी शासन भएको आरोप लगाउँदै 2065 सालदेखि जेठ 15 गते भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गर्ने कसरत भइरहेको दावी गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले अझै पनि माओवादीको बदनाम गर्नका लागि 17,000 भन्ने गरेको गुनासो गर्नुभएको छ।
बदनाम गर्ने कसरत गरि नै रहेका छन्। 17,000 तपाईँ हामीले सुन्ने गर्छौँ। हामीले
अध्यक्ष प्रचण्डले शहीदको सम्मान गर्ने आफूहरूबाट कमजोरी भएको महसुस भएको स्वीकार्नुभयो। प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध शहीदका सपना सम्झिँदै अघि बढ्ने जमर्को गरेको उहाँको भनाइरहेको छ।
भर्खरै केन्द्रीय समितिको बैठकले हामीले सायद केही त्रुटि गऱ्यौँ। हाम्रा यी महान शहीदहरूलाई जुन स्तरबाट सम्मान गर्नु पर्थ्यो त्यसमा हाम्रा शहीद परिवारहरूका दुःख पीर मर्का जति नजिकबाट हेर्नु पर्थ्यो त्यसमा र हाम्रा वर्ग समुदाय जसको बलमा हामी क्रान्तिमा अगाडि बढेका थियौँ र यहाँसम्म आइपुगेका हौँ, त्यो वर्गमा हाम्रा विचार र राजनीतिक मुद्दामा कहीँ न कहीँ हामीले कमजोरी गऱ्यौँ भन्ने समीक्षा गरियो, तपाईँहरूले थाहा पाउनु भएकै छ। र त्यही समीक्षाको र त्यही निष्कर्षको आधारमा अहिले हामी फेरि एकचोटि हाम्रो वर्गतिर नै जोडिने, हाम्रा शहीद बेपत्ता परिवारहरूसँग नै जोडिने र हाम्रा विचार र मुद्दातिर नै जोडिने भनेर सङ्कल्पसहित अहिले अगाडि बढिरहेका छौँ।
उहाँले नेपालमा फेरि एकपटक नयाँ आन्दोलन र विद्रोहले जन्म लिने दावी समेत गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाबदेही र उत्तरदायी नहुँदा जनताले सुशासनको अनुभूति गर्न नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार विराटनगरमा एक कार्यक्रममा नेता कोइरालाले ठूला दुई दल मिलेर बनेको सरकार पनि जनउत्तरदायी हुन नसकेको र यसका कारण सुशासनको अनुभूति हुन नसकेको टिप्पणी गर्नुभयो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेका कारण लोकतन्त्र नै खतरामा परेको उहाँको जिकिर छ। उहाँले लोकतन्त्रको रक्षाका लागि भए पनि पुनः आन्दोलन गर्नुपर्ने अवस्था आउन लागेको समेत जिकिर गर्नुभएको छ।
वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले काठमाडौँ उपत्यकालाई वातावरणीय र यातायातको हिसाबले व्यवस्थित बनाउन जरुरी रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले काठमाडौँ उपत्यका वातावरणीय हिसाबले प्रदूषणबाट प्रभावित रहेको भन्दै यसको न्यूनीकरण गर्न आवश्यक रहेको बताउनुभयो। जाइकाले सुरु गरेको जीवन्त र सांस्कृतिक काठमाडौँ उपत्यकाका लागि दिगो, सुरक्षित र समावेशी यातायात प्रोजेक्टले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइरहेको छ।
यो अत्यन्तै महत्त्वपूर्ण मिटिङ हुन गइरहेको छ। मुख्य गरिकन नेपालको राजधानी हाम्रो काठमाडौँ भ्यालीलाई व्यवस्थित र यसलाई वातावरणीय हिसाबले, ट्राफिकको हिसाबले, सबै हिसाबले यसलाई व्यवस्थित बनाउनका लागि जुन यो प्रोग्राम र यो जुन जाइकाले आफ्नो नेपाललाई हरेक उसमा सहयोग गर्दै आइरहनु भएको छ जाइका जापान सरकार र विशेष गरी जाइकाको माध्यमबाट, यसका लागि म जापान सरकार र जाइकालाई विशेष धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण कार्यका लागि। र विशेष गरी प्रक्रिया यो जुन एउटा कार्यक्रम हुन गइरहेको छ यो नेपालका लागि महत्त्वपूर्ण एउटा यो सुरुवात हो भन्ने मैले लागेको छ। काठमाडौँ उपत्यका वातावरण हिसाबले अत्यन्तै हामी अहिले यो प्रदूषणबाट हामी धेरै प्रभावित भएका छौँ। विशेष गरी मानव स्वास्थ्यदेखि लिएर यसले हरेक समस्याहरू हामीले भोग्नु परेको छ।
वातावरणीय प्रभाव मूल्याङ्कनका कारणले धेरै प्रतिक्रियाहरू झन्झटिलो भन्ने सुने गरे पनि अब समस्या समाधान हुने र ऐन कानुन संशोधनको प्रक्रियामा अघि बढिसकेको मन्त्री शाहीले बताउनु भएको छ। मधेसमा सिँचाइ तथा खानेपानीको दिगो समाधान रहेको सुनकोशी मरिन डाइभर्सन निर्माणमा भइरहेको ढिलाइ सुस्तीप्रति मध्य प्रदेश सरकारले चासो देखाएको छ। डाइभर्सनको अवस्था बुझ्न मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहसँगै ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री शेषनारायण यादव, भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादव सहितको टोलीले शनिबार स्थलगत निरीक्षण समेत गर्नुभएको छ। निरीक्षणको क्रममा आयोजनाका प्रमुख अच्युतराज गौतमले आयोजनाको हालसम्मको प्रगति र कमजोरीका बारेमा टोलीलाई जानकारी गराउनु भएको थियो। मुख्यमन्त्री सिंहले आयोजनाको प्रगति र अवरोधबारे जानकारी लिँदै निर्माण व्यवसायी कम्पनीलाई निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ।
खास गरी आज हामीले सुनकोशी मेरिन डाइभर्सनको जुन फुलकोटबाट स्टार्ट भएको छ र यहाँ चाहिँ हाम्रो यो के
यो मरिन
मरिनको यो कुसुमटार सिन्धुलीसम्म यो जुन 13 किलोमिटरको सुरुङ टाइमभन्दा पहिला नै बनेर रेडी भइसक्यो र त्यहाँ चाहिँ हेडवर्क्स जुन बन्नुपर्ने हेडवर्क्सको काम अहिलेसम्म चाहिँ तपाईँको जम्मा 10%को प्रगति छ, जुन कि लगभग लगभग झन्डै 39 महिना उहाँहरूको बितिसकेको छ। उहाँहरूको जुन टाइम छ 2025सम्म कम्प्लिट गर्ने, त्यसमा 39 महिना उहाँहरूको बितिसकेको छ र भौतिक प्रगति सरी 27सम्म जुन गर्नुपर्ने उहाँहरूको जुन छ त्यसमा 39 महिना बितिसकेको छ।
25 27।
त्यसमा भौतिक प्रगति अहिलेसम्म जम्मा 10% छ र यो 10%मा फेरि यता पनि अहिले टनेल बनाएर जुन इलेक्ट्रिसिटीको जुन गर्नुपर्ने त्यो टनेल बनिसके पछाडि मात्रै त्यो इलेक्ट्रिसिटीको टेन्डर हुन्छ।
ऊर्जा मन्त्री शेषनारायण यादवले आयोजना प्रदेशका लाखौं कृषकको भविष्यसँग जोडिएको भएकाले समयमै र गुणस्तरीय रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। सो अवसरमा मन्त्री यादवले आयोजनाका कार्य सम्पादनका पक्षहरू अवलोकन गर्दै निर्माण गुणस्तरमा कुनै सम्झौता नगर्न निर्माण कम्पनीलाई चेतावनी दिनुभएको छ।
यो प्रोजेक्टको, यो मल्टिपर्पस प्रोजेक्टको सेवाग्राही भनेको खास गरी मध्य प्रदेशवासी हो। त्यसो भएको कारणले गर्दा आफू पनि त्यसैमा परिन्छ। अनि यो अहिले जुन सुखाग्रस्त भयो, मधेसमा पानी परेन, किसानहरू मारमा छ, अनि चाखजात स्वाभाविक रूपमा अहिले तपाईँको हामी हेर्न आयौँ र यसको टोटल प्रगतिको बारेमा मुख्यमन्त्रीले भन्नुभयो। यो प्रगति अनुसार यही गतिले त तपाईँको यो प्रोजेक्ट तपाईँको समयमा सम्पन्न हुने सम्भावना हामी देख्दैनौँ। त्यसो भएको कारणले गर्दा सङ्घीय सरकारलाई मध्य प्रदेश सरकारको तर्फबाट रिपोर्ट पेश गर्ने र ध्यानाकर्षण गराउने विषय मुख्यमन्त्रीले भन्नुभयो।
निरीक्षण टोलीका अनुसार सुरुङ निर्माणको कार्य निर्माण कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले समय अगावै सम्पन्न गरिसकेका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले काठमाडौँ उपत्यकाको यातायात प्रणाली समस्याग्रस्त रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले सन् 2017मा अध्यावधि गरिएको पछिल्लो मास्टर प्लान यता यातायातको अवस्था निकै बिग्रिएको बताउनुभयो। काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली मास्टर प्लान परियोजनाले ट्राफिक जाम, वायु प्रदूषण जस्ता महत्त्वपूर्ण समस्याहरूलाई सम्बोधन गर्दै दिगो आर्थिक समृद्धि तथा वातावरणीय बोझ कम गर्ने लक्ष्य राखेको बताउनु भएको छ।
हाम्रो नेपालको संविधान दीर्घकालीन दृष्टिकोण 2043 16औं आवधिक योजना राष्ट्रिय यातायात नीतिले समृद्ध, समावेशी र स्वच्छ वातावरण सहितको नेपालको परिकल्पना गरेको छ। काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली मास्टर प्लान परियोजना यी आकांक्षाहरूसँग पूर्ण रूपमा जोडिएको छ। ट्राफिक जाम, वायु प्रदूषण जस्ता महत्त्वपूर्ण समस्याहरूलाई सम्बोधन गर्दै यो परियोजनाले दिगो आर्थिक वृद्धि र वातावरणीय बोझ कम गर्ने लक्ष्य राखेको छ।
मन्त्री दाहालले अब पनि निर्णायक कदम नचाल्ने हो भने अवस्था अझै बिग्रिने जिकिर गर्नुभएको छ। थारू अगुवाले अटवारी पर्वको बिदाको मिति सच्याउन सुदूरपश्चिम प्रदेश सरकारसँग माग गरेका छन्। प्रदेश सरकारले गलत तिथिमा अटवारीको बिदा दिएको थारू अगुवाहरूको गुनासो छ। थारू समुदायले यस वर्षको अटवारी भदौ 8 गते मनाउने भए पनि प्रदेश सरकारले अटवारी पर्वको अवसरमा साउन 25 गते सार्वजनिक बिदा दिएको छ। प्रदेश सरकारले गत चैत्र 22 गते 2082 सालमा परेका पर्वको सार्वजनिक बिदा सम्बन्धी सूचना प्रदेश राजपत्रमा प्रकाशित गरेको थियो। थारू समुदायले मनाउने अटवारी पर्व श्री कृष्ण जन्माष्टमी पछि पर्ने शुक्ल पक्षको पहिलो आइतबार परेकाले अटवारी पर्वको मिति सच्याउन भदौ 8 गते कायम गर्नुपर्ने समितिका अध्यक्ष अमर सिंह चौधरीले बताउनुभयो। उहाँका अनुसार थारू समुदायले मनाउने अष्टमीकी पर्व यस वर्ष साउन 31 गते परेको छ। अष्टमीकी पछि मात्रै आफ्नो समुदायले अटवारी पर्व मनाउने गरेको थारू साहित्यकार डाक्टर कृष्णराज सर्वहारीले बताउनु भएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 लेखर्कमा रहेको 5 धारे बजार पहिरोको जोखिममा परेको छ। बस्तीमाथिको डाँडामा जमिन चर्किएर पहिरो जाने अवस्था बनेपछि बजार जोखिममा परेको हो। बजारको माथिल्लो भागमा जमिन चिरा परेर पहिरो जान थालेपछि 5 धारे बजार जोखिममा रहेको टेम्के मयुङ 9 लेखर्कका वडाध्यक्ष नवराज माङपाङ्गेले जानकारी दिनुभयो। बजारमाथिको डाँडामा ढुङ्गा उत्खनन गरिँदा बस्तीलाई असर परेको उहाँको भनाइ छ। बजार क्षेत्रका 8वटा घर पहिरोको जोखिममा रहेको वडाध्यक्ष माङपाङ्हाले बताउनुभयो। उहाँ यहाँको विपद तथा क्षतिको विषयमा प्रहरी मुचुल्का सहित सम्बन्धित निकायमा पठाएको भए पनि कुनै सुनवाई नभएको उहाँको भनाइ छ। अहिले पनि जमिन चर्किएको स्थानमा सामान्य पहिरो गइरहेको अध्यक्ष माङपाङहाले जानकारी दिनुभयो। समयमा रोकथाम नगरिएमा ठूलो क्षति हुने अवस्था रहेको उहाँले जानकारी दिनुभएको छ। आज देशभर आंशिकदेखि पूर्ण बदली भई आंशिक स्थानमा अधिकांश स्थानमा सामान्यदेखि मध्यम वर्षा हुने सक्ने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायुको न्यूनचापी प्रणाली सरदर स्थानमा उत्तरतर्फ सरेका कारण नेपालका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी प्रदेश लगायत लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बहुविवाहलाई कानुनी मान्यता दिने चर्चासँगै सरोकारवालाहरू उद्वेलित, बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन नल्याइने मन्त्री अजय कुमार चौरासियाको प्रतिबद्धता। आगामी सन् 2030 सम्ममा वार्षिक 16 लाखको हाराहारीमा पर्यटक भित्रिन सक्ने प्रक्षेपण, सबैभन्दा बढी भारतीय पर्यटकहरू भित्रिरहेको तथ्याङ्क। संसदको तर्फबाट जलवायु परिवर्तनका असर सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलनको तयारी, आगामी भदौ पहिलो साता सम्मेलन आयोजना गरिने सभामुख देवराज घिमिरेद्वारा जानकारी। र युद्धकालमा मारिएका 17,000को नाममा माओवादीलाई बदनाम गर्ने कसरत जारी रहेको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। नेपालमा फेरि एकपटक नयाँ आन्दोलन र विद्रोहले जन्म लिने प्रचण्डको दावी।
हवस् त अहिलेको समाचार बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।